2068 सालको जनगणना अनुसार देशको कुल जनसंख्याको 40% युवा जनशक्तिको छ। सरकारकै श्रम सम्बन्धी तथ्याङ्क अनुसार वर्षेनी 5 लाख भन्दा बढी युवाहरू श्रम बजारमा आउने गर्छन्। तर देशको सबैभन्दा ऊर्जाशील युवा जनशक्ति कति प्रतिशत रोजगार छ भन्ने तथ्याङ्क समेत सरकारसँग छैन। 5 वर्ष अघिको सर्वेक्षण अनुसार प्रति वर्ष करिब 5,38,000को हाराहारीमा युवाहरू विदेश जाने गरेको तथ्याङ्क थियो। तथ्याङ्क अनुसार 74% बिना सिप खाडी मुलुकमा, 24% केही सिप सिकेर अमेरिका, युरोप, जापान सहितका विकसित मुलुकमा जाने गरेका थिए भने विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने गरी जाने युवाको संख्या जम्मा 2% मात्र थियो। त्यो तथ्याङ्कमा 5 वर्षमा के के परिवर्तन भयो भन्ने तथ्याङ्क समेत सरकारसँग छैन। विदेशिनीहरूको संख्या करिब 40%ले गिरावट आएको तथ्याङ्क मात्र सरकारसँग छ।
बेरोजगार दर बढी छ त्यो बजारमा, यो हामी सबैलाई थाहा भएको कुरा हो। अहिलेसम्म हामीलाई ठ्याक्कै बेरोजगारहरूको स्थिति अध्ययन भएको छैन र डेटाहरू पनि छैन। त्यही भएर पनि हाम्रो मन्त्रालयले सबै स्थानीय तहहरूमा रोजगार सेवा केन्द्रहरू स्थापना गरेको छ र ती रोजगार सेवा केन्द्रमा रहने रोजगार संयोजकहरूले लागत सङ्कलन के अरे लगत सङ्कलन गर्छन्। त्यसपछि हामी बेरोजगारीको अवस्थाको बारेमा ठ्याक्कै भन्न सक्ने अवस्था हुन्छौँ।
कुनै सिप बिना विदेश जाँदा जोखिमयुक्त काम गर्नुपर्ने अवस्था रहेको कारण 2 दिनमा 3 जनाले मृत्युवरण गर्नुपर्ने अवस्था छ। सरकारले 5 वर्षमा युवालाई देशभित्रै रोजगार सिर्जना गरी बाध्यतामा विदेशिने युवालाई रोक्ने लक्ष्य लिएको छ। तर सरकारले स्वदेशमै युवा राख्न कृषिको व्यवसायीकरण 10 लाखदेखि 5 करोड रुपैयाँ व्यावसायिक कृषि कर्जा, शिक्षित युवा स्वरोजगार कार्यक्रमलाई 7 लाख ऋण, वैदेशिक रोजगारबाट फर्केकाका लागि 10 लाखसम्म ऋण, दलित समुदायको लागि करिब 10 लाख, महिलाका लागि 15 लाखसम्म सहुलियत कर्जा तथा युवा तथा साना व्यवसायी स्वरोजगार कोष मार्फत 2 लाख प्रवाह गर्ने गरेको दावी गरेको छ।
सरकारले दिएको ब्याज अनुदान महिलाहरूले लिनु भने 2.5%को हाराहारीमा, अन्य कार्यक्रमहरूमा 3.5%को हाराहारीमा यस्तो सस्तो दरको कर्जाहरू चाहिँ सरकारले उपलब्ध गराएको छ। त भनेपछि यति महत्त्वपूर्ण कार्यक्रम छ भने किन हामीले हानिएर जान्छौँ विदेशतिर? पैसा नभएर हामीले यहाँ केही गर्न नसकेकै हौँ भने त झन्डै झन्डै यो चाहिँ तपाईँको बिना ब्याज जस्तो होइन, 2-2.5% 3%को कुरा।
सरकारले यस्तो दावी गरे पनि ती कार्यक्रम बेरोजगार व्यवस्थापनका लागि पर्याप्त छैनन्। केही युवाले यसबाट स्वरोजगार बने पनि धेरै युवा अहिले पनि बाहिरिन बाध्य छन्। त्यसैले केहीले सरकारको सहुलियत दरमा नयाँ नयाँ गन्तव्यको खोजीमा गरेको श्रम सम्झौतालाई सकारात्मक भनेका छन्।
जुन देशमा नेपाली नागरिकहरू श्रमका लागि जान्छन् उनीहरूको जोखिमलाई कम गर्ने, उनीहरूको श्रम शोषणलाई अन्त्य गर्ने, कम्तीमा त्यहाँ उसको देशको नागरिक सरहको व्यवहार गर्ने खालको परिस्थिति निर्माण गर्ने कुरा के सकारात्मक होइन र? यही चिजको पहल कदमी अहिले नेपाल सरकारले।
नयाँ संविधान जारी भएपछि देशको राजनीतिक संक्रमणकाल समाप्त भएको भन्दै समृद्धिको अभियान घोषणा भएको छ। समृद्ध नेपाल सुखी नेपालीको अभियान घोषणा गरेको र विदेशिने संख्या शून्यमा झार्ने घोषणा गरेको सरकार नयाँ नयाँ श्रम सम्झौतालाई उपलब्धिकै रूपमा व्याख्या गरिरहेको छ। बेरोजगार युवालाई जुनसुकै देशमा रोजगारी दिनु सकारात्मक कुरा हो, तर सरकारको नीति र कामको तारतम्यता नहुँदा भने सरकार आफ्नो नीतिमा प्रष्टता छ भन्ने प्रश्न उठेको छ। क्यामेरामा सञ्जय डंगोलका साथमा तेजना पण्डित, काठमाडौँ।